ल यहाँ आऊ।
हाई भन्नु त। हाई, हामी चाहिँ अब हाम्रो यात्राको लागि सुरु गर्दैछौँ।
केही नि केही गर्नै पर्दैन।
हामी चाहिँ ल रेडी, पछाडि फर्किनु जान्छ।
यो ब्याग
ब्याग, मेरो ब्याग, फोन हाई, फोन हाई। अब हामी निस्किन लाग्छौँ।
त कहाँ हो?
हामी चाहिँ थाटी पोखरीबाट चाहिँ तुरतुरे जानको लागि बस चढ्यौँ। अब हाम्रो उताबाट सुजन अमृता आउँदै हुनुहुन्छ, अनि यताबाट दिपा आउँदैछ। दिपालाई फोन गर्छु म, अब रेडी भएँ आइ म त निस्किछु बार्समा भन्नलाई। ल हामी रेडी भएर निस्किन्छ। Very excited.
A guys,
चपडी be like look at here.
देखा होइन जस्तो।
हामी चाहिँ छौँ तुरतुरेमा अनि दुईजनालाई कुरिरहेछौँ, सुजन अमृतालाई। सुजन अमृता आउँदै हुनुहुन्छ।
हामी चाहिँ एकदमै
खानेकुरा किन्ने
गाइज लाग्यो अब राम्ररी दसैँ मनाउनु। हामी उतै च्याङ्रा काटेर खाएर आउँछ।
याक भेडा हुन्छ।
याक भनेको त भैँसी जातिको हो कि, म याक खाएँ नि यहाँ भेडा च्याङ्रा हुनुपर्छ। यो सबैले हेर्ने हो। यहाँ त जे बजाइदियो नि भए नि भने के टेन्सन। पारा
आयो भने खालि ट्रक मात्रै आउँछ भने झ्याउँदैसक्यो। लुक्स है यो चाहिँ, यता हेर्नु न। फेरि यो चाहिँ उसको लुक्स, यो मेरो लुक्स, चप्पल लाएर
हजुर बोला हो। मैले 4 वर्ष अगाडिको जुत्ता किनेर लाएर आएको छु, उसलाई अहिले भर्खर किनिदिनेछ। अनि
किन भन्नु मलाई चाहिँ चप्पल लाएर ल्याउनु भयो। यो पनि उसकै लुगा लगाएर अझै। कुदाकुदै भयो 10:30, अझै पनि आएन सुजन अमृता आउने बस।
हामी निस्केपछि आइसक्यो 4:50।
यो बस चाहिँ आयो, यही बसमा छन् कि भने हो तिनीहरू। छ्या, ब्यासी सहर।
सुजन त ढोकाइ झुन्डेर आएर रहेछ त।
ओ अमृताले हेरिरहिरहेछ।
खै कहाँ त्यसै
उहाँ उहाँ हो, ऊ हेरिरहेको टाउको रोकिदेऊ रोक्दा। हेलो, भेट भयो, भेट भयो।
ल बस।
बाँदरहरू दुई दिनदेखि भोकै रहेछन्, बिचरा छटपटाएर आएका, अनि यिनलाई यसो व्यवस्था गरिदिएको खा खाइ छन्। हामी चाहिँ लमजुङ प्रवेश गऱ्यौँ। पाउँदी लमजुङ अघिसम्म तनहुँ थियौँ, अब हामी अलिकति अगाडि गइन्छ। हामी बेसी सहरको इन्ट्रीमा आइपुग्यौँ। अब हामी बेसी सहरमा गएर एकछिन त्यहाँ अलिअलि सपिङ गरेर हाम्रो मामा चाहिँ उभिरहनु भएको छ, भान्जा बसे। हामी चाहिँ सेरामा ठ्याक्कै झऱ्यौँ। अब हाम्रो बस, हाम्रो गाडी हामीलाई लिन आउँछ। हाम्रो यात्रुहरू हेर्नुहुन्छ। म चाहिँ गरिबहरूलाई लिएर हिँडिरहेको छु।
यो हावा कुरो नगर यता।
यता अर्का गरिबहरू खाएका खाइछन्, दुई दिनदेखि भोकै बसेर आएर छन्, हामीले उद्धार गरिदिएछौँ है। ए हामीलाई लिन आइपुग्यो। यो हामी यहाँमा गइन्छ। अहिले हामी यहाँ भात खान लाग्छौँ घलेगाउँ गेस्ट हाउसमा। ओ my God, looks, Manang जाने मान्छेको लुक्स सहारा डेजर्टतिर जाने जस्तो छ।
बस्ने भन्नाले हामी यहाँबाट अब सिधै मनाङबाट अलिकति माथि जानुपर्छ, जानै पर्छ, त्यहीँ हो बस्ने आजको।
बैठक हुँदैछ संसद भवनमा।
अनि त्यहाँबाट खान्छ, त्यहाँबाट अनि बल्ल भोलि तिलिचो अनि बसिन्छ।
अब त खान्छ र भोलि भोलि भोलि
लेकै पुग्छ त नि।
हो, मैले त्यही सोधेको।
यो चिकन खाना
ल त्यो नानीले दुइटै हातले खान्छ, चम्चा चाहिँ 3-4 वटा।
पुगेन।
तपाईँले मलाई खुवाइदिने भन्छ।
हात चाहिँ हात धराउँछ म है।
मैले
मान्छे खाएको के खान्छ?
खोइ यस्तरी होइन।
युट्युबमा आउने पनि त यसरी खिच्दैछ नि त, त्यसरी खिच्दा स्टोरी मात्रै जान्छ।
यो मान्छे को हो? ओइ को हो त?
को हो त? को होला?
कुनै त सोधेको मैले।
चिन्न गाह्रो पऱ्यो खै को हो को?
अँ
म मेन्सन गरिदिउँला है।
आँखा ठुला ठुला।
मम्मीबाट भेटायो, डस्टबिनबाट उठाउनु भएको अरे।
ए हो र।
According to our yes you are.
ड्याडीलाई सोधिनु नि त कता
बचाउ कार्यक्रम एउटै प्लेटमा दुईजना खाएर होइन।
माया भन्छ यसलाई, बाई the way सिकिरा।
के भन्छ? माया होइन, पैसा बचाउ कार्यक्रमै भन्छ होइन। यहाँको चाहिँ फेरि एक माना खान्छ, त्यही भएर छुट्टै छुट्टै। ओइ यहाँ भएन, के भएन
त्यो नै होइन
पेटलाई बचत हो, नो बचत पेटलाई।
भरे फेरि बाटोमा टोइलेट हो क्या
भन्दैन त्यस्तो भन्दैन झ्याम्मै हो त्यस्तो भन्दैन।
यताबाट गाडीमै हो क्या।
गाडी आफ्नै भएपछि के टेन्सन गरेर औषधि हालेर जान्छ। आइपुग्नु होला। ए त्यहाँ पसिन्न है, केही छोडिदिनु भएन नि त।
मासु नभएर झोल चाहिँ थप्न पाइँदो रहेछ, त्यही भएर। ओ यसरी त होला त बनाउने कि कसरी हो?
ओ तिमीले एकदम ठिक गर्यौ, तिमीले हाम्रो सब्सक्राइब बढाउने जस्तो छौ आउँछ।
ओइ घरमा गएर आफ्नै परिवारकोबाट गरेको गरेर पठाइदिएँ।
मम्मीको खोल्दै
मेरोबाट तैँले अहिलेसम्म लिङ्क पठाएन, अन्त मैले उस गरेको छैन। अब खाइसकेर भेटौँला।
चाहिँ यहाँबाट खाना खाएर हाम्रो अब गाडीमा जाँदैछौँ। फ्रन्ट क्यामेरा गर्न फ्रन्ट। खोइ यहाँ गीत गाएको गाई, गीत गाएको गाई छन्।
कपाल हेर्न हेयर कलर होइन
मलाई देखि खलासी, मेरो खलासी
साँच्ची हो।
त्यस्तो देखिएको थियो बा।
कस्तो यस्तो लाउनु भएको नि,
यो यसले सबै यो
धेरै भयो कि अलि अलि थोरै लाउनु पर्ने।
सबै प्लानिङ उसको हो के, यो जाने उहाँ सबै कुरा गर ल यो कलर भनेर लगाइदियो, मलाई के थाहा होला
तिमीले दुईपल्ट गफ छैन हाल है, त्यो एडिटिङ भएन पटक्कै।
के को
यो भ्लग हाल्छ, जे पनि हाल्छ उसले।
बसभित्र चढ्यौँ।
बस होइन के बाई the way.
बसमा होइन, स्कर्पियोमा।
Scorpio होइन के बोलेरो
सुमो सुमो।
बोइलर कुखुरा।
अनि हामी अब यहाँ दुईजना आइमाई त भन्न मिलेन, दुईटा केटीहरू छन्, दुईटा केटीहरू।
हामी आर्मी गाडीमा हाम्रो आर्मी गाडी हो यो।
यस
आर्मीका दुईटा क्याप्टन साहब आउनु भयो।
ल बोल हो मम्मी। हेलो हजुर।
ल ल सब ठिक छ। ओके
मौसम चिसो हुन्छ भनेर हामीलाई ड्राइभर दाजुले अहिले एसी हिटर चलाइदिएन यहाँ। वा गर्मी ब्यालेन्स मिलाउनलाई है यो चाहिँ गरेको।
यो चाहिँ ड्राइभर, म चाहिँ खलासी त्यो देखिरहेको।
यो चाहिँ ड्राइभर, म चाहिँ खलासी जस्तो देखिरहेको।
ल हामी चाहिँ ठ्याक्क सेडा चोकबाट अब हामी मनाङे चौतारा जान्छौँ। त्यहाँ गएर मेरो जुत्ता किन्छौँ किनभने म खाली खुट्टै आएको छु।
बाई साथी, बाई बाई।
दुईटा राम्री राम्री केटीहरू चढेछन्।
पाँचजनालाई गाह्रो त भएन नि, पसिना हो क्या हो।
होइन के भयो
हामी चाहिँ मनाङे चौताराबाट निस्क्यौँ। बेसी सहर।
कता हामी त लाग्यो त तिलिचो।
आज यस्तो भने भोलि हिँड्न सक्दिनँ नि।
त तिमी पनि सक्दिनौ अभियसली।
महाकाली कस्तो भयो?
नसुरु भयो अब
ल आमा हामी निस्क्यौँ।
केही पेलाउनु पर्दैन।
बुवा भोलि बिहान गएर पसल खोलिदिनु।
ल उता नेट चल्दैन।
त्यही हो, तपाईँलाई एउटा चिठी लेख्ने भनेर कान्छाको र मेरो प्लान थियो। चिठी लेख्नुभन्दा पहिला तपाईँले ओके भनिदिनु भयो, त्यो पढ्दै परेन। मर्स्याङ्दीको तिरतिरै हामी चाहिँ अहिले बेलाउती बिसाउने आइपुग्यौँ। अब यहाँबाट हामी सुरुङ मार्ग पनि आइन्छ है। हामी नेपालको पहिलो सुरुङ मार्ग सन्ता चोक पनि पुगिन्छ।
तर कस्तो लो क्वालिटीमा हालेको गरे
चेन्ज गरेको एउटा घाँस फुलेको टक्क माथितिर बादलले ढकमक्क ढाकेको मर्स्याङ्दीको तिरतिरै हाम्रो यात्रा मनाङ तिलिचोसम्मको।
अहिले त उल्टा फेरि बुढी धेरै नै बोली यार आज गाउँमा धेरै नै बोले आज।
तपाईँहरूलाई पनि लिएर जाँदैछौँ।
दुईजना होइन, केटाहरूले मात्रै लगाउँछ माथि उठमा।
एकदम धेरै दुर्घटनाग्रस्त क्षेत्र है मनाङ जाने बाटोको, एकदम धेरै बाटो नीचे सिधै मर्स्याङदी छ। एकचोटि धेरैचोटि यहाँ दुर्घटना पनि भइसकेका छन्। एकचोटि अटो पनि पल्टाएको थियो अस्ति भर्खरै। लगाएर म चाहिँ टक्क। यो हो हाम्रो प्यारो मर्स्याङदी लमजुङको सान। मेरो जुत्ता चाहिँ किनियो नयाँ नयाँ यी। आइपुग्यौँ हामी खुदी बजार साम्बा चोक उद्याउ साम्बा चोक। यो चाहिँ खतरा दामी फुल हो, मलाई मनपर्ने। सके आएन। खुदी बजारमा छौँ अहिले हामी। अब हामी खुदी बजारबाट खुदी भुलभुले झर्ना हुँदै गाङ्दी हुँदै माथि माथि जान्छौँ। यो चाहिँ Marsyangdi hydro project. Marsyangdi hydro project ABC छैन, यो चाहिँ तल्लो हाइड्रो प्रोजेक्ट हो। अहिले हामी मर्स्याङदी गाउँपालिकामा छौँ। अब चाहिँ हामी नेपालकै पहिलो सुरुङ मार्गतर्फ लाग्दैछौँ। यो पुल क्रस गरेर हामी चाहिँ नेपालको पहिलो सुरुङ मार्गलाई ट्याक्क काटेर जान्छौँ। उहु, फेरि मैले यहाँ बाइक चलाएको नभन्नी, लडेको होइन। मर्स्याङदी हाइड्रो प्रोजेक्ट ए है यो चाहिँ। ल हाम्रो सुरुङ मार्ग सुरु भयो। लगभग सुरुङ मार्ग भ्याइने थरथरमा। ल सुरुङ मार्गलाई छिचोलेर हामी अगाडि आयौँ। ल हामी चाहिँ खुदी भुलभुलेको झर्ना आइपुग्यौँ, हामखोला झर्ना। Guys have a look. धेरै केही होइन, कफी खाँदै झर्ना इन्जोय गर्दै हामी चाहिँ लागिरहेको छ मनाङतर्फको यात्रा। बाटो यस्तै छ, बाटो हेर्न सक्नुहुन्छ। बाटोको स्थिति यस्तै छ, हल्लाउने। मझेरीमा मनाङ। बाटोको हालत चाहिँ यस्तो छ। यात्राको क्रममा हामीले बेसी सहर मनाङ गाडी भेटियो।
होइन कि तपाईँले ब्यागमा राखेर
रोड यस्तो साँघुरो छ, साइड दिने बाटै छैन। तल मर्स्याङदी
नयाँ फोन हान्न
किन मोबाइल खस्यो?
अँ मोबाइल पाइनँ। केही पनि खसेर तपाईँले
मोबाइल गाडीमा खस्दैन है गाडी।
बाटो चाहिँ हाम्रो यस्तो डेन्जर छ। तल मर्स्याङदी। संसार यस्तै छ, कसैको पारी चाहिँ पुरै गाउँ छ होइन, एकदम गाउँ छ। यहाँको गाउँ चाहिँ हेर्दाखेरि नै एकदम दुःख टाइपको के, एकदम टिपिकल भन्नाले नि दुर्गम ठाउँको होइन, पुरै त्यस्तो गाउँ छ डाँडा काँडामा। खाङसार 78 किलोमिटर। बगेर तिर्सु नारायणीमा झरेछ डडाङ डडाङ डाङ ड्याङ। ए राफ्टिङ बिसाउने गाउँ यस्तो छ, ठाउँ यस्तो छ। हामी चाहिँ हिमाल तरेर जान्छौँ किनभने मनाङ मुस्ताङ भनेको हिमाल पारीको जिल्ला हुन् अकर्डिङ टु my पढाइ अनुसार। अगाडि एउटा गाडी छ, त्यही भएर हामी रोकियौँ। अगाडि वान बुलेरो, अगाडिबाट एउटा सुमो आउँदैछ। डाँडाहरूलाई पार गरेर हामी चाहिँ बिल्कुलै नयाँ ठाउँमा जाँदैछौँ आज। यति नयाँ, यति नयाँ। क्यामेरा चाहिँ मैले हल्लाएको होइन, मेरो बसले गर्दा हल्ल्या हो, यसमा मेरो कुनै गल्ती छैन। म माफी चाहन्छु भिडियो काचाङ काचाङ हल्लेकोमा। हामी मर्स्याङदीलाई नपछ्याइ अगाडि लागिरहेका छौँ। हेर मर्स्याङदीले हामीलाई कहाँसम्म साथ दिन्छ र हामीले मर्स्याङदीलाई कहाँसम्म साथ दिन सकिन्छ। ओ my God, अगाडि एउटा बडे मानको ट्रक जाँदै रहेछ। यहाँ बाटो निर्माण कार्य हुँदै रहेछ, बिस्तारै विकास पनि हुँदैछ। डाँडाहरूलाई त्यहाँ चाहिँ एउटा बाक्लै बस्ती देखिएको छ, त्यहाँ चाहिँ त्यो बस्तीको नाम चाहिँ थाहा छैन हामीलाई। झरनाहरू, हजुर झरनाहरू चाहिँ कति हो कति। यस्तो सानो सुमो स्कर्पियोहरू चाहिँ निकै धेरै चलिरहेको छ। सानसानो सानसानो डाँडाहरू, सानसानो घर। हामी चाहिँ यो झरनामा आइपुग्यौँ। फोटोसोटो खिच्दैछौँ अलिअलि, सबैजना फोटो खिच्दै हुनुहुन्छ। यस्ता यस्ता सयौँ झरनालाई पार गरेर हामी चाहिँ अगाडि अगाडि बढिरहेका छौँ। हामी चाहिँ अहिले लमजुङको च्याम्चे भन्ने ठाउँ आइपुग्यौँ। अब यहाँबाट हामी हाम्रो पुग्ने गन्तव्य भनेको के अरे, हामी कहाँ जाने रे? खाङसार चाहिँ 67 किलोमिटर छ। अहिले चाहिँ हामी मर्स्याङदी 4 लमजुङमा अवस्थित छौँ। बाटो चाहिँ एकदमै साँगुरो साँगुरै छ, घरहरू चाहिँ मजाले बनेको छ बाटो बाटोमा। मर्स्याङदीको तीरलाई हामी पछ्याउँदै हाम्रो यात्रा जारी छ। माथि माथि आउँदै जाँदाखेरि चाहिँ हल्का चिसो चिसो भए जस्तो चाहिँ अनुभव भइराखेको छ। यात्राको क्रममा चाहिँ कयौँ पर्यटकहरू पनि भेटिनु भएको छ भने कोही छुट्टिनु भएको छ। अहिले चाहिँ बाटो अलिकति राम्रो छ। यता च्याम्चे आएपछि चाहिँ च्याम्चे पछिको बाटो चाहिँ अलिकति राम्रो छ। यहाँपछि चाहिँ बाटो ढलान गरेको रहेछ सडक, बाटोहरू राम्रो छ। डाँडा काँडाहरूलाई पछ्याउँदै हामी अगाडि बढिरहेका छौँ। भित्र हाम्रो साथीहरू गीतमा व्यस्त हुनुहुन्छ। ल
चिसो चिसो यार, लास्टै जाडो।
अक्टोपस झर्ना है, अक्टोपस। अक्टोपस झर्ना। बाटो चाहिँ एकदम दामी देखिएछ होइन। बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन हुँदैछ। यता यस्तो बबाल बबाल डाँडा काँडालाई पछ्याउँदै हामी चाहिँ आइसकेका छौँ। हामी चाहिँ अहिले च्याम्चेबाट अगाडि अक्टोपस झर्नाभन्दा अगाडि आइयौँ। बाटो चाहिँ च्याम्चेबाट यता चाहिँ एकदम राम्रो ढलान गरेको मजाको बाटो तपाईँहरू देख्न सक्नुहुनेछ। डाँडा काँडालाई छिचोल्दै हामी चाहिँ हाम्रो यात्रातर्फ लाग्दैछौँ। हाम्रो काम गर्ने दाईहरू हेर्दै मुसुक्क हाँसिराख्नु भएको छ। हिमाल पारीको जिल्ला भनेको यस्तै होला। उहु, यस्तो बवाल छ गाइस, मनाङ चाहिँ एकचोटि आउनै पर्छ है, नेपालको मुटुको टुकुरा। स्विजरल्यान्ड भन्दा कम छैन है यो चाहिँ, mini Switzerland. Oh my god, look at this view, so beautiful, amazing, super califragilisticexpialidocious. त्यही बाटो हुँदै जाने हो है हामी चाहिँ। अब ओहो, हिमाल पारीको जिल्ला भनेको यही डाँडाको अग्लो हिमाल जस्तो मलाई फिल भइरहेछ। My God, यता यता माथि माथि। उहु। अब चाहिँ हामीले लमजुङलाई चाहिँ बाई बाई गरेर मनाङले चाहिँ हामीलाई welcome गर्दैछ र हामी चाहिँ अब मनाङतर्फ लागिसकेको छौँ। नासो गाउँपालिकामा यहाँहरूलाई स्वागत गर्दछौँ। Naso rural municipality Manang, thank you Manang. यिनै डाँडाहरूलाई चाहिँ बाई बाई गरेर चाहिँ हामी आएको। यो पारीको चाहिँ सबै लमजुङ। लमजुङमा पनि यति विकट दुर्गम ठाउँहरू रहेछ भन्ने चाहिँ मलाई थाहा थिएन एज अ लमजुङ बासिन्दा। आज चाहिँ मैले देख्न पाएँ प्रत्यक्ष। अहिले चाहिँ म मनाङमा हिँडिरहेको छु। Bye bye, see you in Tilicho. Oh my god, look at this amazing road. यति हाइटमा डाँडाको बिचमा, जस्ट इमेजिन the road. हाम्रो ट्रेकिङ गर्ने दाजु दिदीहरू चाहिँ हिँडिराख्नु भएको छ। त्यो मर्स्याङदीले चाहिँ बगाएको भिलेज भनेर चाहिँ आइरहेको थियो नि, यो चाहिँ यही गाउँलाई हो। मर्स्याङदीले चाहिँ पुरै डुबाएको है। हाम्रो दाजुले चाहिँ बिना हेलमेट बाइक चलाइरहनु भएको छ। अहिले चाहिँ नजिकै बाटो देखियो, ताल डाँडा। झरनाको चाहिँ जति भने पनि झरना। यही गाउँलाई चाहिँ मर्स्याङदीले चाहिँ अस्तिको पालामा बाढीले बगाएको थियो। अहिले चाहिँ बस्ती बसिसकेको छ। यहाँ चाहिँ क्रसर उद्योग रहेछ। एकजना मान्छेलाई फोटो खिच्न हतार। यस्तो सुन्दर बस्तीलाई मर्स्याङदीले कुरूप बनाइदिएको थियो कुनै बेला।
त खान्छु अचेल त बेलुका नभए नभए त दालमा घाँस बनाइदिन्छु।
अहिले फेरि
बेलुका बेलुका
बाटो चाहिँ खतरनाक छ, माथिबाट पानी चुहिरहेको छ। बाटो चिसो छ, माथिबाट पानी चुहिरहेको छ, किनभने माथि देख्न सक्नुहुन्छ तपाईँहरू। ओहो, जति माथि आयो त्यति चिसो हुँदै गइरहेछ। पारी हिँड्ने बाटो तपाईँहरू देख्न सक्नुहुन्छ, मान्छे हिँड्ने बाटो, तर पहिरो गएको रहेछ।
तपाईँलाई हिँड एकछिन हिँड्नु त अलि यता।
यस्तोलाई के भन्छन्? चेकपोस्ट हुँदो रहेछ यहाँ चाहिँ।
छजना के हो
हामी चाहिँ चेकपोस्टमा
दाइले आफैलाई चाहिँ बिर्सिनु हो कि?
होइन लेडिज रे कि
त्यो पारी देखेको गोरेटो बाटो चाहिँ जति पनि ट्रेकिङ आउनुहुन्छ हिँडेर टुरिस्टहरू, उहाँहरूको लागि हो। गाडीको लागि चाहिँ यतापट्टिको ट्रेल हो भने त्यो पारीको ट्रेल चाहिँ हिँड्नेहरूको लागि हो है। तल मर्स्याङदीले हामीलाई छोडेको छैन, हामीले पनि छोडेको छैन। घोडा अगाडि चढिरहेको छ। बाटो यस्तै छ है। हेर्न यहाँ यिनलाई रोमान्स चढेको।
खच्चड हो खच्चड, खच्चड हो खच्चड।
काम बस्छ।
इन्सुरेन्स हुन्छ सायद यहाँ भेडाको अगाडि हेर्दा इन्सुरेन्सवाला भेडा रहेछ सब। सब काम आउँछ है। बब्बाल भिडियो हानिदिएर भन्छु नि। ऊ पछाडि अब एकचोटि पछाडि आऊ, अगाडि के उता
सुन्दर गाउँ आइपुग्यौँ हामी। थाहा छैन गाउँ दानक्यु रे, दानक्यु मनाङ। कति ठुलो के रहेछ यो मेटेरियल स्टोरेज एरिया 2 रे। अहिले चाहिँ हामी चामे नै भनौँ, लगभग चामे सुरु भयो होइन। यहाँ चाहिँ हाम्रो बस रोकेका छौँ। जाडो बहुत छ, फोटो सेसन चलिरहेछ।
जाडो भयो साथी हो, हामी चाहिँ अहिले मनाङको चामेमा छौँ होइन। अब हामी चाहिँ यहाँबाट ताङ्सा चामे सुरु भयो त्यस ताङ्सा
चामे सुरु भयो भन्नु न, चामेमा छौँ होइन। उता हिमाल देखिसके हौ नजिकै। हामीलाई जाडो भएको, म चाहिँ कामे छु। यस्तो चिसो पानी, oh my God, you can't even imagine. चामेको सुरुवात हुँदैछ मनाङको चामेको। हामी जाँदैछौँ माथि माथि माथि। त्यो माथि देखेको चाहिँ हिमाल हो, अहिले चाहिँ सलक्क छोपेको छ। होटलहरू बन्दैछन् यहाँ। यस्तो डाँडा छ, oh my God, look at this. Manang auto ल मेरो मामाले ए एनएमबी लगभित्र रहेछ यहाँ चाहिँ। चामे चाहिँ ठुलै रहेछ है। Look at this. This is the Marsyangdi river here. यहाँको मर्स्याङदी र हाम्रो पाउदीको मर्स्याङदीमा कति ह्युज डिफरेन्स छ। नाइस। अब भाषा त बुझिँदैन, तर यहाँको स्ट्रक्चर चाहिँ यस्तो रहेको छ। होटल। यो चाहिँ देखेको चाहिँ पुरै स्याउबारी। Oh my God, look at this. लास्टै धेरै ठुल्ठुलो यहाँ त। यो देखेको चाहिँ पुरै स्याउको फुटाइ। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ थाहा छैन, तर यहाँ चाहिँ एकदम धेरै हावा चलेको, बेसरी जाडो छ। हामी चाहिँ के अरे, हामी चाहिँ मनाङमा ए सरी बेसी सहरमा जस्तो कपडा लगाएको थियौँ, त्यस्तै कपडा लगाएर आइपुगेको थियौँ, देखा कि। अनि यहाँ सुजन सर कामिरहनु भएको छ, हाम्रो टुरिस्टहरू थकै मानेर बसिरहनु भएको छ।
जाडो भयो, म ज्याकेट झिक्छु भन्थ्यो। I am fine. न जाडो न गर्मी, just I love her guys. आऊ
यो चाहिँ मनाङको स्वर्ग जाने बाटो रे, पुरै छ के पुरै। तिराउने त यतो यतो गरेको बाटो, जङ्गलहरू पुरै। सल्लाह भन्नाले नि अर्कै खाले सल्लाह छ। I think this is alpine tree. यस्तो त हुँदैन, तर यो सल्लाह हो, तर छोटो छोटो खालको सल्लाह हुने रहेछ यहाँ चाहिँ। अनि त्यस पछाडि डाँडै रहेछ कि यो ढुङ्गा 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 भएको चाहिँ खतरा के खतरा। You can even imagine this. त्यस्तो राम्रो एकदम चिसो चाहिँ सुरु भइसकेको छ। ज्याकेटहरू निकालेर हामीले लगाइसक्यौँ। अनि यो गालामा, घाँटीमा, छातीमा चाहिँ चिसो लाग्यो।
भइसकेको छ हामीलाई। हामी सबैजना ज्याकेटहरू लाएर हामीले यात्रा स्टार्ट गरिसक्यौँ। अब चाहिँ हामी
खान्छ
खाङसार जाँदैछौँ। हामी चामेबाट उकालो लागेको पनि धेरै भइसक्यो। यहाँ चाहिँ अहिले बाटो अलिकति राम्रै सुधार देखिएको छ बाटोमा पनि। बाहिरको भ्यू देखेर चाहिँ मलाई चाहिँ स्विजरल्यान्ड गए जस्तो फिल आइरहेको छ।
कश्मीर होइन, हामी त कश्मीर गइरहेको जस्तो भाइब आइरह।
जाँदै नगइकन भाइ साहला यस्तो नि हुन्छ दुनियाँमा हुँदो रहेछ।
होइन, भिडियोमा फोटोमा देखेर नि त भाइ साहब केही छैन बोल्ने शब्द।
ल गाइस, बोल्ने शब्द धेरै छ। कति मान्छेलाई I think अब कति पर्सनलाई चाहिँ जाम भन्न सकियो, कतिलाई सकिएन, कतिलाई समेट्न सकियो, कतिलाई समेट्न सकिएन।
तर हामी
त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, किनभने प्लान नै त्यस्तै अपरझट बन्यो होइन।
जति छ राम्रोसँग
अब चाडबाडको माहौल छ होइन, आफ्नो आफ्नो तयारी होला, त्यही भएर हामीले अब कसैलाई भनियो कसैलाई भनिएन, कसैलाई प्रेसर
कसैलाई प्रेसर दिएन।
हामीलाई बाहेक, हामीलाई बाहेक।
दिएनौँ। त्यसका लागि हामीलाई धन्यवाद दिनु होला। धन्यवाद। पानीको डाँडा देख्न सक्नुहुन्छ। ओ my God, यो चाहिँ एकदम पौराणिक पुल, पौराणिक भनेको नि
सिर्जना सिटु नै फलप खाइनि हामीले पौराणिक इङ्ग्लिस मैले थाहा भएन।
सुपर क्यालिफ्राजियालिस्टिक एक्सपियालिडोसिस। ऊ त्यो गाउँ चाहिँ कपीमा फोटो आउँछ नि त्यस्तै देखेर कि यहाँबाट। टोपी उडायो। यो पारी देखेको चाहिँ मनाङको स्वर्गद्वारी। Wow, look at this. Oh my God. So beautiful. दामी दामी दामी, just wow. Way to Green Lake. हामी चाहिँ अहिले ग्रिन लेक जाँदैछौँ, टक्क झरेर ट्रेकिङ ट्रेल। बेबी मलाई पठाउनु न, कस्तै हिँड्नु यिनीहरूसँगै नि, अनि तिमीले मलाई छोडेर हिँड्ने। अहिले चाहिँ हामी हिँडेर ग्रिन लेकतर्फ जाँदैछौँ। लास्टै गाह्रो हिँड्नलाई, स्या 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 मुखभरि ससाइसक्यो। Oh my God, it's very difficult to walk. गाह्रो भइसक्यो मलाई चाहिँ। यहाँको भ्यू चाहिँ यस्तो रहेको छ, ट्याक्क डाँडा काँडा। ओ my God, कति अग्लो अग्लो। जाडोमा चाहिँ पुरै हिउँ पर्छ होला यहाँ नि। हामी चाहिँ ग्रिन लेक आइपुग्यौँ। यहीँबाट जाने हो नागेर कि बाटो हो?
दाइ हेडी जाने।
छिरमै यो चाहिँ रुल्सभन्दा बाहिर होला, तर हामीले गऱ्यौँ, त्यसको लागि we are very sorry. And this is the Green Lake. हरियै रहेछ, पानी चाहिँ धुलो रहन्छ, ए धेरै रहन्छ।
संरक्षण चाहिँ गरे रहेछन्।
एक्सपेक्टेसन भर्सेस रियालिटी
है। के हो यस्तो पानीमा यो छ्या छुन्छु भनेको त कति घिनलाग्दो रहेछ। चाहिँ हिमाल छ होइन, हिमाल पारीको जिल्ला। हामी चाहिँ पारी आइसक्यौँ, उतापट्टि चाहिँ वारी भयो होइन, पारीको चाहिँ मनाङ। मतलब अहिले हामी मनाङमै छौँ, तर हिमाल पारीको जिल्ला भन्न अब यही यसरी नै भनिँदो रहेछ होइन।
अहिले हामी मनाङमै हो नि, यो पनि मनाङमै हो। हामी हिमाल कटेर आइसक्यो।
हिमाल कटेर हामी त आइसक्यो। अहिले चाहिँ हामी ब्लू लेकमा आइयो। ओ my God baby हेर न, यो त बेस गरी ठुलो है।
गहिरो नि छ ओइ।
यो त यहीँ रहेछ, म त उँधो बनाइरहेको।
ए मन त
मैले के भन न, गाडी त सट्ट आउँछ, अगाडि बाटै देख्दिनँ रहेछ,
अँ त नि यहीँ रहेछ कि म त उँधो बनाएको भनेको।
ओइ म तल भनेको।
ल हामी चाहिँ ब्लू लेकमा आइपुग्यो। यो चाहिँ अहिले राति भयो होइन, त्यही भएर
राम्रो
के हुन्छ?
हामी चाहिँ मनाङ आइसक्यौँ। मनाङ लगभग आइपुग्न आँटेको थियौँ। हाम्रो अगाडिको गाडीको चाहिँ गियर बक्स गयो अरे। हामी चाहिँ यहाँ अड्किरहेछौँ।
अड्कियो यार गाइज, अगाडि गाडी बिग्रियो।
यस्तै छ।
सानो
रात परेको कारण भ्यूको चाहिँ मैले दृश्य देखाउन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु।
क्षमा अलरेडी।
मिलेछ भने फर्किँदाखेरि हजुरहरूलाई देखाउने बाचाको साथ चाहिँ खाङसार आइपुग्यौँ। खाङसारको भ्यू चाहिँ यस्तो बवाल छ होइन। अब हाम्रो वासस्थान कहाँ हो थाहा छैन। म चाहिँ भ्लग गरिरहेको छु पुरा होइन। जाडो भइरहेको छ, यस्तो चिसो छ। My God.
ओइ तेरो भिडियोमा त पुरै भिडियोमा
मम्मी यसले लुगै लगाइ छैन मम्मी।
मम्मी यत्रो लगाऊ। ओइ जस्तो जस्तो गाली भइदियो क्या।
तपाईँसँग भेटघाट पनि भयो, अब सुरक्षित पनि आइयो होइन।
हामी चाहिँ होटेल आयो।
अब के छ दाइ, अब सबै नवीन मम्मीको बोले के
किन पछाडि गएन मम्मी? यो केही नि बोली छैन, यत्तिकै ठुस्केर बसिए। चाहिँ हामी यहाँ खाना खान्छौँ अनि सुत्छौँ।
9 महिना 9 महिना।
आजको डे वानको भ्लग चाहिँ हाम्रो यहीँ खतम हुन्छ है त guys. See you on the day 2.
Love you guys.